हरि ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय हो भोलेनाथ, सर्वमंगल हो जगत के भवतारिणी की मंगल हो शिवा शरणागतम। नमः शिवाय। साम्ब सदाशिव गुरु हर महादेव शम्भु। वैदिक सत्य सनातन धर्मले सहस्र नेपाल र नेपालीको जय जय होस्। आगन्तुक सहस्र मित्रजनहरूमा जय जय होस्। र विशेषता गरी के भन्नु छ र, यो जगत संसार अशान्तिमय भएको छ। र सर्वप्रथम कुरामा अब को को हुनुहुन्छ मित्रहरू, जोडिनुहोस्, केही सत्य तथ्य कुराहरू जानकारीको लागि जोडिनुहोस्। जय जय हो राष्ट्रदेव पिता पशुपतिनाथ, माता गुहेश्वरी काली आमा। वैदिक सत्य सनातन धर्मले नेपाल र नेपालीको सदा कल्याण गर्नेछ र अब सनातन धर्मले नै फेरि एकचोटि मार्गदर्शित गर्नेछ जगतको भन्दै आज 2077 साल फागुन महिनाको 21 गते तदनुसार पृथ्वीले अब सास फेर्ने बेला आएको छ। हाम्रो लागि त त्यही नै छ भन्दै सहस्र मित्रहरूमा बन्धुहरूमा जय जय होस्। कहाँदेखि को जोडिनु भएको छ तब भन्दै अलिकति मैले राजनीतिको विषयमा विश्लेषण गर्न गएँ। ल भन्नुहोस् त, नेपाल भूमिमा बस्ने को पराए छ र यहाँ? कोही छैन पराए है। पराई हुन खोजे, पराई धर्म मान्न खोजे, पराई संस्कारहरू भित्र्याउन खोजे, विदेशी संस्कार विदेशी धर्महरू भित्र्याउन खोजे। त्यसकारणले नेपाल भूमिमा सबै हामी एक हौँ र एक धर्म मान्नुपर्छ भन्ने बनाउनको लागि केपी शर्मा ओली प्रधानमन्त्रीज्यू, नेपालका प्रधानमन्त्रीज्यूलाई मेरो धन्यवाद छ। यो विष्णुको सुदर्शन चक्र घुमाएको जसरी घुमाएर कुमालेको घुमाइमा पारेर ल्याउनु भएको ठिक छ। किन बारम्बार हामी भन्थ्यौँ माओवादीले ठुलो गल्ती गर्यो, आफूभन्दा पछाडि भाइ सेनाहरूलाई सबैलाई पन्छाएर ऊ अगाडि बढेर आफ्नो नातावाद र कृतवाद देखाउनको खातिर आज माओवादी पराकाष्ठ हुनु पर्यो। त्यसकारणले प्रचण्डलाई आफ्नो ठाउँमा ठेगान लाउनको लागि, सही मार्गमा ल्याउनको लागि अब उहाँकै भाइ सेनाहरू अहिले प्रधानमन्त्रीज्यूले तेरो विद्यार्थीलाई तै नै सिकाए भनेर मास्टरलाई सिकाउन विद्यार्थीलाई ल्याउनु भएको छ विप्लव। धन्यवाद छ, धन्यवाद छ। विप्लव प्रचण्ड जस्तो हुनुहुन्न, विप्लव धर्मको रक्षकै हुनुहुन्छ, मातृ प्यारा हुनुहुन्छ हो। प्रचण्डले जस्तो उधङ गरेको छैन विप्लवले। त्यसकारणले अब देशमा सहस्र समुख एक गराउने, राजनीतिक दलहरूलाई नराम्रोलाई पाखा लगाउने, नजरबन्द लगाउने, राम्रोलाई साथमा हात दिएर, हातमा हात साथमा साथ दिएर एकीकरण गराउन लाग्नु भएको कुरो धन्यवाद छ। भन्दा भन्दै यो पृथ्वीमा राज गरेको त राज संस्थाले हो नि फेरि। यसैले केपी शर्मा ओलीज्यू, हाम्रो वचनहरू हजुरलाई लागिरहेको छ, गरिरहनु भएको छ, धन्यवाद। वैदिक सत्य सनातन धर्मको विष्णु अवतार राजा सहितको तपाईँले एक मोर्च बनाउनुहोस्। यो पृथ्वी अनि साधुहरू तपाईँहरूको नाममा जय जयकार गाएर बाहिर निस्किनेछन्। यानि कि राजनीति कुटनीतिको पछाडि हिँडेर धर्मलाई व्यापार गर्ने गैर हिन्दू होइन। गैर हिन्दू नेपाल बिग्रिएको यो गैर हिन्दूले, धर्म बिग्रेको गैर हिन्दूले। यसैले त भन्दैछौँ हामी हिन्दू धर्म छाडा धर्म। हेर्नुहोस्, नेपालमा अहिले मुसलमानहरू हिन्दू धर्मको कपडा लगाएर, रुद्राक्षको माला लगाएर, टिका लगाएर थुप्रो छिरेको छन्, थुप्रो छिरेको छन् ठाउँ ठाउँमा।
बाहिरबाट हेर्दाखेरि भेष हिन्दूको छ, भेष बदलिएको छ, भित्र चित्त मनमा के छ, के गर्नको लागि आएको छ भन्ने कुरो बुझ्न सकेको छैन। सबै व्यक्तिहरू राजनीतिको पक्ष र पार्टीमा लागेको छन्। अहिले ठुलो ठुलो माछाहरूको लडाइँमा, कम्युनिस्टको लडाइँमा काङ्ग्रेसमा फुटेका, राप्रपाहरूबाट फुटेका, यावत पार्टीहरूबाट फुटेका व्यक्तिहरू धमिलो पानीमा माछा मार्न खोजिरहेछन्। के नेपाल यो सबै जनताहरू मात्रै राजनीतिमय र राजनीतिकरणले मात्रै देश रित्याउने हो? केपी शर्मा ओली धन्यवाद यो हजुरलाई, विप्लवलाई सँगै ल्याउनु भयो। विप्लवले अब पाठ सिकाउनुहुन्छ हो। वास्तविक हामीले राजनीति केमा गरिन्छ भन्दा देशको विकासको लागि, देशको समृद्धिको लागि, प्रजाको भलोको लागि, माटो धरती रक्षाको लागि हो। त्यसैले गहिरो चाल एकदम ठिक छ तपाईँको। हिजो जङ्गलबाट आएका 17,000 मार्नेहरू आयो भने राजसंस्था किन आउनु नहुने? विप्लव पनि आफ्नो मूलाधारमा चाहिँ आउनुभयो भने राजसंस्था किन आउन नहुने? यावत व्यक्तिहरू ज्यानमाडा हारफरा बारपति सबै कैदीहरू सबै अटाउन मिल्ने, राजा किन अटाउन नमिल्ने? यसैले राजा, प्रजा र धर्म सहितको सिरोपर राखेर राजनीति गर्ने व्यक्तिहरू एकमोट हुनुहोस्। यानि कि अब कुनै दल पनि काम लाग्दैन नेपालमा, लाग्दैन हो। संविधान यो बन्छ 2047 साललाई टेकेर, राजसंस्था बस्छ अब सनातन धर्मलाई टेकेर। हिन्दूको नाम रहँदैन यहाँ। हिन्दू भन्ने एउटा संस्कार हो। त्यसकारणले यो संस्कारको पछाडि लाग्ने, यो संस्कारलाई भत्काउन आउने गैर हिन्दूहरू चाहिँ जतिपय भारतबाट भित्रिएका छन्, पाकिस्तानबाट भित्रिएका छन्, यावत जहाँ जहाँबाट भित्रिएका छन्, यो गुप्त रूपले वास्तवमा तत्त्वदर्शी गुरुहरूले देखेको छन् र यिनले पत्ता लगाएको छन्। र यो गैर हिन्दूले वास्तवमा सनातनहरूको शब्द चोरेर लिएर गएर बडा खेलबाड गरेको छन्, छक्का र चौका पन्जा हानेको छन् लिएर गएर माइती घरको रोडमा नेपालको। बडा दुःख लाग्छ। के तपाईँहरूसँग वैदिक सत्य सनातन धर्मको त्यसको शब्दको अर्थ छ? छैन हो, छैन। सायद धर्मको नाममा चिनारी गर्नको लागि यही हिन्दू भनाउँदाहरूसँग वास्तवमा टिका छैन होला, जनै छैन होला, लङ्गौटी छैन होला। शब्द साधु सन्त योगी योगात्माहरूको शब्दहरू शब्द चोरेर राजनीति गर्नेहरू धर्मले सराप्छ नि। त्यसकारणले नेपालमा गैर हिन्दू भएको कारणले आज मठ मन्दिरदेखि लिएर हिन्दू धर्ममा सम्प्रदायदेखि लिएर यावत भएका कारण छ। यसलाई कसरी मोर्च गराउने? यो धर्मको जिम्मा राजा राज्यबाट मलाई दियोस् हो। यसको संस्कार विधि र विधान हामी यावत देखाउनेछौँ, गर्नेछौँ। र अब बाँकी रह्यो भारतलाई दोष दिने, संसारलाई छर्लङ्ग भो माओवादीले के र कहाँबाट सहयोग गरे पाएको रहेछ र कहाँबाट सहयोग लिएर उथल पुथल पारेर सोझा साझा जनताहरूको हत्या गरेर राजनीतिको थलोमा आएर पाए कुर्जी नभए रोड नभए आन्दोलनमा लिएर गएर खान नपाउने जनताको छातीमा टेकेर आफ्नो नातावाद त कृतावाद बनाएर ब्याङ्क ब्यालेन्सदेखि लिएर रोडमा छर्ने पैसा शुद्ध धन लुटेर, यही हो माओवादको नीति होइन नि। विप्लव त्यहाँबाट अलग धार छ। त्यसकारणले प्रचण्ड र बाबुरामलाई त सिद्ध्याउने भारतको खेल छ। तपाईँहरूले कसैले बुझ्नु भएको छैन यो कुरा, कसैले बुझ्नु भएको छैन। प्रचण्डलाई र बाबुरामहरूलाई सक्ने त भारतकै खेल छ। किन उनीहरूलाई यहाँ उचाल्दैन भने र उनीहरूलाई उपद्रव कुरो सिकाइदिएन भने उनीहरूले सिक्ने त त्यस्तै हो नि त। हिन्दू धर्म कायम गर मेरो जस्तो देशमा भनेर भन्यो भने यिनीहरूले मान्छ र? मान्दैन नि। हेर राजा पनि साइड छ, तेरो साथीभाइ पनि साइड छ, तेरो आफ्नो पार्टीमा नि बोलचाल छैन, बन्द छैन, यिनीहरूलाई पहिला एक बना भनेर भन्यो भने मान्छ र मान्दैन नि। त्यस कारणले गर गर उपद्रै गर, यसो यसो भन्, यसो यसो भन् भनेर भारतले यिनीहरूलाई पतनको मार्ग लिएर गएको छ। यसलाई भन्छन् चाणक्य नीति। हरामलाई के गरिन्छ? फलामलाई केले काट्ने त? फलामले नै काट्नुपर्छ। यो नीति भारतसँग छ, चाणक्य छ। यही नीति हामीद्वारै नै सुचारू छ, किनकि हरामलाई रामको पनि केही नलागेर जस्तै फेरि कालीरूप सीताको चाहिँ आदेश लिएर रावणलाई मार्नु परे चाहिँ यो प्रचण्ड पुष्पकमल दाहाल भन्ने आफ्नो गोत्र थर छाडेर प्रचण्ड चण्डमुण्डको भाइ प्रचण्ड भएको यो चण्डमुण्डलाई उनै चण्डिका देवीका अंश एकले कुमुद्दी कुबुद्धिको मार्गमा लिएर गएर अरू रक्तबीजहरूलाई पनि साइड लगाउने काम गर्छन्। त्यसकारणले यिनीहरूलाई खुद नजरबन्द गर्नको लागि विप्लव अगाडि सरेको छ। मेरो माओवादको नीतिमा यस्तो थिएन। ए प्रचण्ड, उसैले भन्छ भोलि। धन्यवाद छ बादलज्यूलाई, गृहमन्त्रीज्यूलाई। त्यस कारणले अब देशमा प्रचण्डवाद, बाबुरामवाद, यी जुन जुन वाद छ नि, यिनीहरूले गर्न खोजेको राजनीति देखेको छ नि, कोही एयरपोर्टै बेच्न खोज्ने। त्यस कारणले अब कुनै पनि वाद यहाँ काम लाग्दैन। 2 वर्ष पछाडि स्वतन्त्र रूपले वैदिक सत्य सनातन नेपाल र नेपालीको नामले चिनिन्छ र त्यसमा विष्णु अवतार राजा धर्मको कडीभित्र भएर रहन्छन्। यानि कि हिजोको जस्तो छाडा यो नेपाल हुँदैन। राजालाई धर्म नलाग्ने भन्ने हुँदैन। राजाले छाडे पनि मन्त्रीले छाड्छ धर्म, मन्त्रीले छाडे पनि प्रजाले छाड्छ। गीतामा के भनेको छ अरे श्रीकृष्ण भगवान्ले चाहिँ, हे प्रभु परमात्मा, तपाईँ यस्तै चाहिँ संसारी व्याप्त हुनुहुन्छ तापनि तपाईँ कर्म गर्न किन सिकाउनुहुन्छ भन्दा के भन्नुहुन्छ फेरि श्रीकृष्ण, हे अर्जुन, मैले गर्न छोडिदिएँ भने यो जगतले गर्न छोड्छन्, यसैले म गर्दैछु। हो, कर्ममै ही सद्धर्म, सद्धर्म र कर्ममा सत् कर्म र कुकर्म, आज कुकर्म गर्ने बाहेक को छ? यसैले त भन्छु, यो दैवको अंश र मेरो सृष्टिकर्ता पिता ब्रह्मको अंश र पालनहार विष्णुदेवको अंश र संहारकर्ता रुद्रदेवको अंश र यो धरती धरणीको माताको अंश खाएर आउने चारजना यो नेपालको धर्म छाडाहरू हो। नेपालमा यिनीहरूको दैविक अंश खाएर आउनेहरू चारजना, यिनीहरूलाई दैविक अंशको सो लाग्छ। हो, व्यक्तिले बनाइदिएको सो लाग्नु आफ्नो ठाउँमा छ, तर यी व्यक्ति चाडालाई पहिल्यै दैविक सो लागेको छ। यो हो ब्राह्मण राजा जोगिन नसकेका जोगी र मन्दिरको रक्षा गर्न नसक्ने पुजारी हो। यी चारजना दैविक अंश खाएर आएका हुन् त्रिदेवका। जतिखेर यो संसार सृष्टि भयो, त्यो सृष्टिको लागि सृष्टि रक्षा खातिर वेदको रक्षा ब्राह्मणले गर्नु, प्रजाको रक्षा राजाले गर्नु, धर्मको रक्षा जोगिन जानेको जो योगीहरूले गर्नु, मागेर खाने जोगीले होइन, सक्दैनन् मागेर खाने जोगीले, योगीले गर्नु हो। योगीले सो मिलेको खान्छन्, मागेर रमाइलो गर्दैनन्। हो, अनि मन्दिरको रक्षा त्यहाँ आस्थाको थलो छ, पुजारीले गर्नु। आज वेद कहाँ पुग्यो? चन्द्रमामा रगत उड्यो। प्रजाको धनी राजा कहाँ पुग्नुभयो? त्यसैले धर्म रक्षा गर्ने जोगी साधु सन्त महन्त र धर्मको संस्कारमा चलेका व्यक्तिहरू आज कहाँ पुग्नुभयो? मन्दिरको वस्तु र कलात्मक बहुमूल्य वस्तुहरू कहाँ पुगे? त्यो जिम्मेवारी को थियो? यिनीहरूले। पुजारीको लाल पूर्जा त्यो मन्दिर थियो, जोगीको लाल पूर्जा धर्मको नामको उच्चारण थियो। अरूलाई सिक्नु, आफू खुद साथ दिनु र अरूलाई सिकाउनु। र प्रजाको काम के थियो? राजाको काम के थियो? प्रजाको प्यारो हुनु। ब्राह्मणको काम के थियो? वेदको रक्षा गर्नु। यही पाँचै वस्तुले, चारै वस्तुले पृथ्वीको जगतको भलो, प्राणीको भलो र प्रजाको भलो र धरतीको भलो र वातावरणको भलो र प्राकृतिकको भलो हुन्थ्यो र हुनु छ, हुन्थ्यो।
जतिखेर सत्ययुगमा यही मानव चोलाको शरीर 35,000 वर्ष र त्रेतायुगमा यही मानव चोलाको शरीर 25,000 वर्ष र द्वापर युगमा कृष्णको युग आएपछि यही मानव चोलाको शरीर 10,000 वर्ष र कलियुगमा आएर कसरी गिर्यौँ हामी 100 वर्षको आयुमा। त्यो पनि 20-25 वर्षदेखि रोग र शोक र भोग र व्याप्तले र राज्य र राजनीतिले र कूटनीतिले हानेको लाठो सही सही घङ्गारूको काँडाको लौरोले बजारे झैँ बजारिने यो शरीर आखिरी वास्तवमा अमूल्य परमात्मा अविनाशी सच्चिदानन्द घन खल्विदम ब्रह्म सबैको आत्माभित्र रहेर बस्ने त्यो ब्रह्म को रहेछ भन्ने कुरो बुझ्नु अति जरुरी थियो र छ पनि। यो त्यस कारणले सबैभन्दा माथि श्रेष्ठ धर्म छ, धर्मभन्दा तल राजा छ, राजाभन्दा तल ब्राह्मण छ, ब्राह्मण छ, ब्राह्मणबाट राजा छ, राजाबाट योगी जोगीहरू छ र पुजारीहरू छ र नीति र नियम चलाउने व्यक्तिहरू यिनलाई नै मूल्याङ्कन गरेर यिनलाई राजनीति भन्छन्। सबैभन्दा ठुलो नीति राजाले गर्थ्यो। राजाले गरेको नीतिलाई मूल्याङ्कन गर्न जान्ने सक्ने क्षमता भएको व्यक्तिलाई राजनीतिकर्ता या राजाको दायाँ बायाँका अङ्गरक्षक मानिन्थ्यो। यिनलाई मन्त्रीमण्डल भनिन्थ्यो। वेद नीतिमा हेर्ने र श्रुतिमा पनि यसरी नै राज्य रस्ता चलाउँदै आएको थियो। आज यो नेपालको भूमि जहाँबाट वेद उत्पत्ति भयो, जहाँबाट संस्कार धर्मको संस्कार उत्पत्ति भयो, जुन ठाउँमा 33 कोटी देवदेवताको अंश र हंसहरूले सुशोभित भएको धरती एउटा गेडा फाल्दाखेरि सबै आफै प्रादुर्भाव भएर निस्किने भूमि थियो। विदेशमा जस्तो माटो किनेर लिएर गएर कृषिजन्य गर्न पर्ने भूमि थिएन। पत्थरमा ढुङ्गामाथि पनि आज चाहिँ वृक्ष उम्रिएको भूमि देश नेपाल आज अस्तव्यस्त ध्वस्त बनाए। कारण त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विप्लवलाई पनि समेट्नुहोस्। विप्लवले आफ्नो सब व्यक्तिहरूलाई समेट्नुहुन्छ, समेट्नुहुन्न भनिकन राम्रो नराम्रो उहाँले चिन्नु भएको छ, दण्ड पनि दिनुहुन्छ, हो राम्रो गर्नलाई प्रशंसा दिनुहुन्छ र यता राजालाई पनि समेट्नुहोस्, समेट्नुहोस्। यो पृथ्वीमा अनेक विदेशीहरूले पहिला सदियौँदेखि हाबी गर्दा राजसंस्थाको ठुलो हात छ। अगर यो उनैका अंश र रगतहरूले जुधेर लडेर यो पृथ्वी रक्षा नगरेको भए तपाईहरूले राजनीति गर्ने थलो हुने थिएन। तिनीहरूकै अंश र वंशहरूले बनाइदिएको सिंहदरबार नभइदिएको भए आज तपाईहरूले गाडी लिएर हुइकिने ठाउँ हुने थिएन। तिनै शाखा सन्तानले राखिदिएको यो चार किल्ला भूमिहरूलाई आज स्याहार्दै हुनुहुन्छ। तिनै अंश वंशले बनाइदिएको पुरानो रोडहरूलाई आज स्याहार्दै हुनुहुन्छ। त्यसकारणले यो कलात्मक वैदिकतालाई नासेर, यो सनातन सधैँभरिलाई अडिने वस्तु बनाएर राखेकोलाई नासेर आज हिन्दू गैर हिन्दू बनेर र जातिको भागमा लिएर गएर राजनीतिको कुख्यात अपराधीहरू उत्पत्ति गराएर जातित्वको दङ्ग लगाएर विदेशी र स्वदेशीको आडमा नेपालमा नीति र नियम यति लेख्छौ भने यो धरती माताले र धर्मले सह्य गर्दैन। त्यसै कारणले सबैभन्दा माथि योगी योगात्मा धर्म छ, धर्मभन्दा तल नै राज्यमा हामी बस्ने व्यक्ति छौँ। त्यसै कारणले हामी सबैले धर्मको उच्च शिर गरेर शिखर राखेर नीति र नियम चलाउनु नै जगतको भलो हुन्छ, मानव एकताको भलो हुन्छ। आज अज्ञानताको कारण वधशालालाई प्रशंसा बढी ज्यादा दिएको छ। त्यसकारण हे परमात्मा प्रभु, यो संसार जगतमय यस्तो होस् कि जसले गर्दा 84 लाख जुनीमा घुम्दा पहिले के के गर्यौं कति गर्यौं जगदीश हामीले छैनन् तथापि तिन याद कुनै मलाई पश्री चरणमा अब त्यो कुटी बिन्तीलाई। परमात्मा परमेश्वरले सहस्र नेपाल र नेपालवासीको स्वदेश विदेश जहाँ जति रहनु भएको छ सबको कल्याण गरून्। मातृशक्तिको सदाभरि सदाबहार मातृशक्तिको आशीर्वाद शिरमा राखुन् भन्दै आजको यो प्रभातको समय यही नै विसर्जन गर्न पुगे। सहस्रोलाई एक बनाउनु पर्छ, छाडा भएको धर्मलाई एक र जब छटिएर बटिएर बसेका आफ्नो मनले नचितको कुरालाई या आँटेको सोचलाई र विकासलाई या विनाशलाई आफ्नो ढङ्गमा लिएर हिँडेकोलाई पनि नराम्रोलाई राम्रो यो भनेर चिनाउन सक्नुपर्छ। यसैले त भन्दछु, अन्यारोभित्रको उज्यालो बुझ्ने व्यक्तिको आवश्यक छ। उज्यालोभित्र उज्यालो थप्नेको होइन कि एक दिन अँध्यारोभित्रको उज्यालो चाहिँ अवश्य जस्तै अँध्यारो आए तापनि त्यो अवश्य बलि नै रहनेछ भन्ने कुरो चाहिँ भन्दै शिव सङ्कल्पमय अस्तु। ओम नमः शिवाय। सर्व जगत मङ्गल होस् भन्दै ओम नमः शिवाय।